नमस्कार, गुरुदृष्टिमा फेरि पनि स्वागत छ। हामी जोडिरहेका छौँ वास्तु जानकारी अन्तर्गतमा। हामी व्यस्त छौँ, तर व्यस्त हुँदा हुँदै पनि व्यस्तताको व्यवस्थापन गर्न नसकेर अस्तव्यस्त छौँ भने वास्तुशास्त्रको जानकारीका आधारमा कुन अवस्थाले गर्दा हामीलाई यस्तो बनाउँछ र यसबाट उम्कन सक्ने व्यवस्थापन के होला वा वास्तु उपचार के होला, यो कुराकानी लिएर उपस्थित भएका छौँ। यो शब्दलाई नै विचार गरौँ। अस्तव्यस्त सामग्री, अस्तव्यस्त जुत्ता चप्पल, अस्तव्यस्त पानीहरू पोखिएको, यो वास्तु दोष हो। तपाईँलाई वास्तु दोषमा धेरै नै ठुलो नकारात्मक असर पर्छ। तपाईँले व्यवस्थापन गर्नै जान्नुहुन्न। काम त हो, काम भइरहेको हुन्छ। यस अर्थमा घरमा यस किसिमका अघि हामीले बताएको जस्तो अस्तव्यस्त जुत्ता चप्पल जतातता छरिएका छन्, कुनै उल्टो छ, कुनै सुल्टो छ, कुनै एउटाले अर्कोलाई थिचेको छ, हुन्छ नि, र्याकमा एकातिर छ, र्याकभन्दा अर्कातिर जुत्ता चप्पल छन्। यो कुरा विचार गर्नुहोला। यसले तपाईँको जीवनमा अस्तव्यस्तता ल्याउँछ। व्यस्तता भए पनि अस्तव्यस्तता ल्याउँछ। यो वास्तु दोष हो, ठुलो दोष हो। फेरि जोड्यौँ हामीले, कपडाहरू जतातता छरिएका छन्, कुनै खाटमा छन्, कुनै तल छन्, कुनै र्याकमा छन्, कुनै काहीँ ह्याङ्गरमा राखेका छन्, होइन? ढोकाको पछाडिपट्टि झुन्ड्याएर कपडाहरू राखिएको छ भने पनि यो त्यति राम्रो मानिँदैन, तपाईँको अस्तव्यस्तता बनाउँछ। भाँडाकुँडाहरू कुनै उल्टा छन्, के छन्, है, जतातता लडेका छन्, एक ठाउँमा बसिरहेको छ जुठो भाँडो, कहीँ कतै जुठाहरू रहिरहेका छन्, यो पनि अस्तव्यस्तताको इङ्गित गर्ने कुरा हो। अथवा तपाईँले विचार गर्न सक्नुहुन्छ, घरमा अस्तव्यस्त सामग्रीहरू, किताबहरू छन्, पढ्नुहुन्छ, पढेको पढे गर्नुहुन्छ, जानेको छ पढ्नुहुन्छ, फेरि अर्को किताब खोल्नुहुन्छ, पढ्नुहुन्छ, फेरि अर्को किताब खोल्नुहुन्छ, त्यतै खोलेर धेरैवटा राखेका छन्, चार पाँचवटा खोलेर राखेका छन् किताबहरू। कहिले पनि नगर्नुहोला। हो, तपाईँको दिमागमा ज्ञान आउँछ, रहन्छ, तर काम गर्ने बेलामा कता जान्छ, कता जान्छ, कता कता अल्मलिन्छ, कता कता अल्मलिन्छ, किनभने त्यो सबै किताबहरू खोलेको छ। खोलेको किताबले वास्तु दोष गर्छ भन्छ, अस्तव्यस्त बनाउँछ विद्यार्थीको मानसिकता। परीक्षामा एउटा आयो कुरा, क्वेसन एन्सर सम्झिन्छ, यो पो हो कि यो पो हो कि यो पो हो कि, जान त जानेको तर कुन चाहिँ हो, कुन चाहिँ हो, सही चाहिँ कुन चाहिँ हो थाहा छैन। धेरै कुरा जानिन्छ, धेरै कुरा जानेर काम छैन। 3 घन्टामा ठिक्क जति भनेको हुन्छ, होइन, यति चिज सोधेको हुन्छ त्यति नै चिज बताउनु पर्ने हुन्छ, त्यति नै समयमा सक्नुपर्ने हुन्छ। तिनै तिनै कुरालाई क्याटेगोराइज गर्न सकिएन भने फेरि अस्तव्यस्त हुन्छ दिमाग, अस्तव्यस्त हुन्छ शरीर, अस्तव्यस्त हुन्छ हाम्रो जीवन। त्यस अर्थमा यो वास्तु दोष व्यवस्थापन गर्नका लागि तपाईँले घरमा भएका अस्तव्यस्त सामग्रीहरूको व्यवस्थापन गर्नै पर्ने हुन्छ। यो कुरालाई विचार गरिदिनु होला।